नमस्कार, आज हामी यात्रा संस्मरण अन्तर्गत 2 दिनमा 6 देवतास्थानहरूको दर्शन गरेको भिडियो बनाउन जाँदैछौँ। हामी भक्तपुरबाट आएका हौँ। भक्तपुरमा पनि 50 मिटरको दूरीमा कुनै पनि मन्दिर, पाटी पौवा, ढुङ्गेधारा आदि देख्न सक्छौँ। तर यस्तो स्थानको मैले कुरा गर्न लागेको होइन, पूर्वको देवतास्थानहरूको कुरा गर्दैछु, जसको दूरी समेत हामी भिडियोमा उल्लेख गर्न कोसिस गर्नेछु, ताकि तपाईँहरू पनि यस्तो स्थानमा भ्रमण गर्दाखेरि यसरी गर्न सकोस् भन्ने हेतुले मैले यो भिडियो तयार पार्न खोजिएको छु। ल जाउँ त, हामी कसरी यी यात्रालाई सम्पन्न गर्यौँ भन्ने बारेमा कुरा गर्दैछौँ।
सिक्किम दार्जिलिङ सेक हो महिला थाइल्यान्ड भने थाइल्यान्ड।
मैले अर्को एउटा कुरा पनि जोड्न चाहेँ। वास्तवमा हामी यसरी घुम्न जाँदाखेरि आफूले ठाउँ ठाउँमा खाना पकाएर खाने गर्थ्यौँ। यो 2 दिनको मात्रै यात्रा भएकोले धेरै सामान बोक्नु नपरोस् भनेर होटलमा खाने गरी जाने निधो गरेका थियौँ। तर खारादेवीमा खाना खाने व्यवस्था राम्रो नभएकोले आफूले खाना पकाउँदा राम्रो हुन्छ भन्ने कुरा सुनेकोले हामीले आफूले खाना पकाएर खाने गरी नै हामीले 2 दिनमा यी 6 देवतास्थानहरूको सफल यात्रा गरेको कुरा यहाँ मैले उल्लेख गर्न खोजिएको छु।
आ झी फुक्क सामान ख्वा त्यहाँ खर्च भरे जी घटे जी मको रोटेसन नि भने ठगे ठगे चोना छरासो चुन आयो।
हाम्रो यात्रा भक्तपुरमा अवस्थित अनिल नेवारी खाजाघरबाट सुरु हुन्छ। सर्वप्रथम हामीले कति समय र कति दूरी पार गऱ्यौँ भन्ने कुरा देखाउन खोज्दैछु। सर्वप्रथम हामीले कुशेश्वर महादेवको दर्शन गऱ्यौँ, जुन भक्तपुरमा अवस्थित अनिल नेवारी खाजाघरदेखि 85 किलोमिटरको दूरीमा छ भने करिब 3 घन्टा समय लाग्ने देखियो। त्यसपछि कुशेश्वरबाट हामी खारादेवीको दर्शन गर्न पुग्यौँ, जुन 30 किलोमिटरको दूरीमा पर्छ भने 1 घन्टा जति समय लाग्ने देखियो। त्यस्तै गरेर अग्लेश्वरको गुगल म्यापमा दूरी देखाएन। खारादेवीबाट अग्लेश्वरसम्मको दूरी करिब 8-10 किलोमिटर जति छ। त्यसैले एकैचोटि सैलुङसम्मको दूरी लियौँ, जुन 60.7 किलोमिटरको दूरी देखायो, अर्थात् 3.25 घन्टा जति लाग्ने देखियो। सैलुङबाट चरीकोटमा रहेको होटललाई हामीले बुकिङ गऱ्यौँ, होटल देउराली, जुन यहाँबाट 35 किलोमिटरको दूरीमा छ भने 1 घन्टा 13 मिनट जति समय देखाएको छ। यस होटलबाट दोलखा भीमसेन मन्दिरसम्मको दूरी जम्मा 6 किलोमिटर मात्रै छ। बिहानै दर्शन गरेर हामी त्यहाँबाट एकैचोटि अन्तिम यात्रा कालिन्चोक पुग्यौँ, जुन 23.6 किलोमिटरको दूरीमा मात्रै पर्छ। यो 1 घन्टा 14 मिनटको दूरी गुगल म्यापमा देखाएको छ भने त्यहाँबाट 133 किलोमिटर दूरीमा रहेको हामी आफ्नो घर फर्क्यौँ। यो त भयो हामी कसरी दूरी पार गऱ्यौँ अर्थात् कति समय लाग्यो भन्ने कुरा। हामीले सबै साथीहरूलाई 5 बजे नै उपस्थित हुन अनुरोध गरेका थियौँ भने 5:30मा गाडी गुड्छ भन्यौँ। नभनी हामीले 5:45मा गाडी गुडाउन सफल भयौँ। तर त्यही रुटमा पर्ने केही साथीहरू बाटोमा पर्खिराखेको हुनाले र गाडी पर्खनुपर्ने हुनाले हामीले सोचेको समयभन्दा अलिकति ढिलो मात्रै हामी कुशेश्वर पुग्न सफल भयौँ। बाटामा गाडी गुडाउँदै जाने क्रममा रोसी खोलामा आएको बाढीको याद आयो। तैपनि खोलाको किनारै किनारा गरी दुई लाइनकै बाटो पक्की बाटो जस्तै बनाएको रहेछ। अर्थात् अब आउने बर्सात अथवा पानी पर्ने समयमा यो बाटो गरी गाडी गुडाउनु पर्दा सास्ता खानुपर्ने अथवा दुःख खानुपर्ने जस्तो देखिन्छ। यस भ्रष्ट सरकारले यो बाटोलाई तत्काल मर्मत सुधार गर्ने पनि छाँटकाँट देखिँदैन। त्यसैले अर्को बर्सातमा यस बाटोबाट हिँड्नेहरूलाई धेरै सासना खेप्नुपर्ने देखिन्छ। नेपाल थोकमा अवस्थित कुशेश्वर महादेवको मन्दिरमा हामी करिब 8:40 नेर पुग्यौँ। त्यहाँ पुगेर हामीले अन्डा चना र ब्ल्याक टी आफूले तयार गरेर खायौँ पनि।
जिल्ला जिल्ला।
कुशेश्वर महादेव मन्दिर सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकामा रहेको रोसी नदी र सुनकोशीको मिलनमा अवस्थित छ। सिन्धुलीको यो पश्चिमतर्फ काभ्रे र रामेछाप जिल्लाको सिमाना बिन्दु पनि हो। कुशेश्वर महादेव एकतले मन्दिर हो। रोसी नदी र सुनकोशीको मिलनलाई दुर्गा तीर्थ मानिन्छ। शिवलिङ्ग जमिनभन्दा करिब 1.5 फिट माथि देखिन्छ। यसमा नारायण, भगवती र सूर्यका रूपमा चित्रित ढुङ्गाका मूर्तिहरू पनि छन्।
दुम्जा नदीको किनारमा चारैतिर पहाडले घेरिएको उपत्यकामा अवस्थित छ। बीपी राजमार्ग निर्माण भएपछि यस ठाउँमा आवतजावत गर्न सहज भएको छ। दुर्गातीर्थमा स्नान गरी कुशेश्वर महादेवको पूजा गरिन्छ। ऋषि कुशिकले कुश पहाड नजिकै रहेको शिवलिङ्गको पूजा गरेकाले शिवलिङ्गलाई कुशेश्वर भनिएको हो। यस क्षेत्रमा कुशेश्वरले पवित्र स्नान गरी भगवान शिवको नाममा ध्यान गरेपछि शिवलिङ्ग फुटेको पवित्र हिमवत खण्डमा उल्लेख छ। आदिनाथ भनेर पनि चिनिन्छ। रोसी नदीलाई लीलावती पनि भनिन्छ। महादेवीको पसिनाले बनेको मानिने कोशी र लीलावतीको चोकमा स्नान गर्नाले सबै मनोकामना पूरा हुने जनविश्वास छ। दुम्जा मैदान र रोसी चौराहेको छेउमा रोसी पूर्व र पश्चिम दुवै दिशाबाट बग्छ र कहिलेकाहीँ बाढीले खेत बगाउँछ। तर बाढीको आकार जतिसुकै भए पनि यसले मन्दिर क्षेत्रलाई कहिल्यै बगाएको वा बाढी आएको छैन। यस वर्ष आएको रोसी खोला बढीले पनि धनजनको धेरै क्षति भयो, तर यस मन्दिरलाई कुनै क्षति पुर्याएन। बरु नदी नै मन्दिरको दायाँ र बायाँ भई दुई धार भएर बग्यो। स्थानीयले यसलाई अचम्मको विषयको रूपमा लिएका छन्। कुशेश्वर महादेवको शिलालेख अभिलेखमा नेपाल भाषा लिपिमा लेखिएको शिलालेख अनुसार कुशेश्वर महादेव मन्दिरको रक्षा राणा सिद्धि मल्लले विषम 761मा मन्दिरको चारैतिर पर्खाल बनाएर संरक्षण गरेको उल्लेख छ। बाहिरी पर्खालको दक्षिणी पट्टिमा 64 ज्योतिर्लिङ्गमध्ये एक उमा महेश्वरको मन्दिर छ। काठमाडौँ उपत्यकाका बासिन्दा डंगोल र महर्जनले कुशेश्वरलाई मुख्य देवता मान्छन्। त्यहाँ दैनिक पूजाआजा हुने गरेको छ। साउन संक्रान्ति, मकर संक्रान्ति, तीज लगायतका पर्वहरूमा विशेष मेला लाग्ने गर्दछ। बाला चतुर्दशी र शिवरात्रिमा पनि मेला लाग्ने गर्दछ। यस अवसरमा भक्तजनहरू दीप प्रज्वलन र भजन गाएर रातभर जागराम बस्छन्। कुशे औसीका दिन पनि मन्दिरमा भक्तजनको भीड लाग्ने गर्छ।
जिल्ला जिल्ला यहाँ पढाउँछ कि के हो? के संस्कृत पढाउने? संस्कृत विद्यालय के? आज सक्यो?
बिहान सक्यो, दिउँसो बाँकी।
ए दिउँसो बाँकी दुई टाइम। यो पुराण सम्बन्धी मात्रै कि पढाइ पनि हुन्छ? मतलब चाहिँ त्यो अर्को स्कुलमा जस्तै पढाइ पनि हुन्छ? ए स्कुलै हो? ए तर पाठ चाहिँ गर्नु पर्यो होइन? पहिला आउँदा एउटा खोला थियो, अहिले दुई दुईवटा खोला। सधैँ यस्तै हुन्छ कि अब त? कतैबाट सरकारले मिलाउने मात्रै।
कुशेश्वरमा हामी करिब 1 घण्टा जति समय बितायौँ भने अब हामी यहाँबाट 30 किलोमिटर जति दूरीमा रहेको खादा देवीको दर्शनको लागि हुइकिँदैछौँ।
ल, अब 1 घन्टामा हामी खाँडादेवी पुग्छौँ है, खाँडादेवीको दर्शन गर्ने।
बाटो साँघुरो र कच्ची सडक बाटो भएका कारणले हामी 1.5 घण्टापछि मात्रै खाँडादेवीको मन्दिरमा पुग्यौँ।
नेपालको रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाको वडा नम्बर 7 मा रहेको यस मन्दिर समुद्री सतहबाट 1985 मिटर उचाइमा अवस्थित एक हिन्दू मन्दिर हो। 1458 मा एक गोठालाले रामेछापमा यो मन्दिर बनाए र अहिले रामेछाप जिल्लाको प्रमुख सांस्कृतिक स्थल बनेको छ। यो मन्दिरलाई ईश्वरीय मठाधीश पनि मानिन्छ, जसले साँचो भक्तहरूलाई दुष्ट शक्तिहरूसँग लड्न ठूलो शक्ति र ऊर्जा प्रदान गर्दछ। भैँसी र अन्य जनावरहरू र परेवा र कुखुरा जस्ता पक्षीहरू यहाँ हरेक दिन भगवानको आशीर्वाद प्राप्त गर्न बलि चढाइन्छ। देवीको दर्शनले शक्ति आर्जन, प्रसन्नता, सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास। देवीलाई भाकेर चोखो मनले जे माग्यो त्यही पूरा हुन्छ। खाँडादेवी विकास कोषका महासचिव समेत रहेका पुजारी लक्ष्मी बहादुर तामाङ भन्छन्, भाकल पूरा भएपछि भक्तजन आएर पूजापाठ गर्छन्। चैते दशैं र बडा दशैंमा मन्दिरमा भिड लाग्छ। तामाङका अनुसार खाँडादेवीको मनुष्य चोलाको नाम सुकुमाया पोहरी हो। उनको माइती रामेछापकै गेलु गाउँमा छ। तिनताका राजा गाउँ डुल्ने क्रममा उनको घरमा पुगेपछि मोहित बने। उनले सुकुमायालाई जबरजस्ती सिन्दूर हालेर डोलीमा चढाए। उनलाई राजधानी ल्याउने क्रममा जंगलमा आराम गर्न डोली बिसाइयो। त्यति बेला सुकुमाया अलप भइन् र शिलाको रूपमा प्रकट भइन्। समय क्रममा उनलाई देवीका रूपमा पुज्न थालियो। यसरी विषम 1515 माघ 15 गते मंगलबारका दिन खाँडादेवी उत्पत्ति भएको मानिन्छ। 22 र 24 राज्यमा विभाजित साना राज्यहरूमाथि विजय हासिल गरी सबैलाई नेपालको सार्वभौम सत्तामा एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले नेपाललाई ब्रिटिस शासनबाट जोगाउन यस मन्दिरको छेउमा किल्ला बनाएका थिए, जसबाट भगवानले शत्रुहरूलाई भगाउन प्रेरित गरेका थिए। खाँडादेवी मन्दिरको नाम खडो जगाउने भनेर चिनिने पुरानो अनुष्ठानबाट आएको हो, जसको अर्थ चाडपर्व र हतियारहरूका लागि प्रार्थना गरिन्छ ताकि तिनीहरू कुनै पनि शत्रुमाथि विजय प्राप्त गर्नका लागि तीखो र अक्षुण्ण रहन्छन्। रामेछापको मुख्य सहर मन्थलीबाट खाँडादेवी मन्दिर जाने नियमित बस यातायात सेवा छ। त्यस्तै गरेर नेपालथोकबाट मूलकोट, बोगनानी र मगदुम हुँदै खाँडादेवी मन्दिर पुग्न सकिन्छ। काठमाडौँको कोटेश्वरबाट पनि नियमित बस हरेक दिन खाँडादेवी मन्दिरसम्म पुग्छ, जुन करिब 5 घण्टा लाग्छ।
कुन बेला मेला लाग्छ?
बडा दसैँ।
दसैँमा? ए, यहाँ त्यो फुलहरू बेच्ने ठाउँ बनाइराखेको भएर धेरै अरू बेला पनि लाग्छ कि?
अरू बेला मतलब त्यो शनिबार।
ए।
शनिबार।
यसरी घुम्नेहरू कतिको आउँछ?
हुन्छ।
दिनको एक दुई टिप आउँछ है यस्तो। हामी पनि भक्तपुरदेखि आयो कि त्यो नाम सुनेर। अब यस्तो आएपछि पछि चल्छ होला है।
खाँडादेवी मन्दिर परिसरमा अहिलेसम्म कुनै होमस्टे र खानाको राम्रो प्रबन्ध छैन। त्यसैले यो खाँडादेवी मन्दिरको दर्शन गर्न आउँदा त्यसमा ध्यान दिनुहोला।
खाडा देवीको दर्शन पश्चात मात्रै हामीले आफ्नो खाना तयार पारेर खाएका थियौँ। यहाँ अर्थात् खाडादेवी मन्दिर परिसरमा हामीले देवता दर्शन गरेर र आफैले खाना पकाएर खाँदा करिब 2 घन्टा जति समय लाग्यो। अबको हाम्रो गन्तव्य अग्लेश्वर महादेवको हो, जुन यहाँबाट करिब 8 किलोमिटरको दूरीमा मात्रै पर्छ। खाडादेवीबाट अग्लेश्वर महादेव उक्लिने बाटोसम्म पुग्न करिब हामीलाई 1 घन्टा समय लागेको थियो भने यो बाटोबाट करिब आधा घन्टा हिँडेपछि मात्रै हामीले अग्लेश्वर महादेवको दर्शन गर्न पाउनेछौँ।
अग्लो स्थानमा रहेको महादेव भएको हुनाले यसलाई अग्लेश्वर महादेव भनिएको हो। यहाँ 64 शिवलिङ्गहरू स्थापना गरिएका छन्। यो रामेछाप जिल्लाको डोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 मा अवस्थित छ। यो 64 शिवलिङ्गको समुद्घाटन डोरम्बा सैलुङ गाउँपालिकाका वडा अध्यक्ष श्री मैना कुमार मोक्तानद्वारा सुसम्पन्न गरिएको थियो। यहाँबाट हिमाल तथा पहाडहरूको मनमोहक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँ बाटोघाटो, भौतिक संरचना र अन्य धेरै नै सुधार गर्नुपर्ने देखिन्छ। यहाँबाट करिब 1.5 घण्टाको गाडी हिँडाइपछि हामी सैलुङ पुग्न सक्छौं।
लगला।
अबको हाम्रो गन्तव्य सैलुन हो। सैलुनको पुरानो खुट्किलोसम्म पुग्न हामीलाई 1.25 घन्टा जति लाग्यो। सैलुनमा एउटा महादेव छ, त्यस महादेवलाई सैलुङ्गेश्वर महादेव भन्ने गरिन्छ। यहाँ पहाडका थुम्काहरू अर्थात् 100वटा जति थुम्का भएकोले यसलाई सैलुङ्गेश्वर महादेव पनि भन्ने गरेको हो। यहाँ एउटा नयाँ खुट्किलोहरू बनेको छ, जुन ग्रेट वालकै नक्कल गर्न खोजिएको हुनाले त्यसलाई मिनी ग्रेट वाल भन्ने गरिन्छ।
यसको निर्माण पश्चात यसले धेरै ख्याति पाएको छ, अर्थात् पर्यटन व्यवसायलाई यसले धेरै टेवा पुर्याएको छ। तर त्यो बाटो गरी आउनको लागि कम्तीमा पनि हामी 1.5-2 घन्टाको पैदल यात्रा गर्नुपर्छ। धेरैजसो सैलुङ भ्रमणमा आउनेहरू यही मुदेको बाटो भएर आउने गर्छन्। भक्तपुरबाट मुदेसम्मको दूरी करिब 93 किलोमिटर जति छ भने 27 किलोमिटर जति गाडीमा बसेर आएपछि ओर्लेर कम्तीमा पनि 1.5-2 घन्टा हिँडेपछि मात्रै हामीले यो सैलुङ्गेश्वर महादेवको दर्शन गर्न पाउँछौँ। पछि ती थुम्काहरू र हिमालको अवलोकन गर्दा र त्यहाँको वातावरण हेर्दा नै हाम्रो मन प्रफुल्ल हुन्छ।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र पवित्र स्थलका लागि परिचित क्षेत्र है। तामाङ भाषामा सैलुङ नामको अर्थ भगवानको गाउँ हो। यही साना पहाडहरू, नरम घाँस र धार्मिक चिहानहरू सहित यसको आश्चर्यजनक परिदृश्यहरूको लागि परिचित छ। यहाँबाट सगरमाथा, मकालु, लाङटाङ र धौलागिरी लगायत हिमालयका मनोरम दृश्यहरूको अवलोकन गर्न सकिन्छ। सैलुङ तामाङ आदिवासी बौद्ध समुदायको घर हो। यह सामान्य र आध्यात्मिक दुवै पर्यटनको लागि महत्वपूर्ण गन्तव्य हो। यसलाई भगवान शिवको तपोभूमि मान्छन् भने बौद्धहरूले यसलाई गुरु पादुकाको पवित्र वासस्थान मान्छन्। यस क्षेत्रमा बुद्ध पूर्णिमामा जात्रा लाग्छ। उच्च उचाइमा सुन्दर घुमाउरो पहाडहरू र चारैतिर पहाडहरूको 360 डिग्री मनोरम दृश्यहरू एक साँच्चै मनमोहक अनुभव हो। वसन्त ऋतुको मौसममा सैलुङ घुम्न गए चारैतिर विभिन्न रङका लालीगुराँसहरू फुलेको हेर्न पाउँछ। दोलखा र रामेछाप जिल्लाको सिमानामा पर्ने तर अधिकांश क्षेत्र दोलखामै पर्छ। सयौं ससाना डाँडाहरू भएकाले यस ठाउँको नाम सैलुङ राखिएको हो। 3148 मिटर उचाइमा हिमालयको वरिपरि सैलुङमा वास गर्ने भगवान शिवको रूप सैलुङ्गेश्वर महादेवको लागि यो हिन्दू धार्मिक स्थलको रूपमा पनि प्रसिद्ध छ। मुदेबाट ढुङ्गेसम्म गाडीबाट आएपछि थोरै होटलहरू छन्, तर धेरै आशा छैन, अर्थात् पदयात्राका लागि अन्य ठाउँहरू जस्तै आरामदायी होटल र चिया पसलहरू छैनन्। सैलुङमा 108 वटा साना पहाडहरू छन् जुन मौसम अनुसार रङ परिवर्तन गर्दछ। तपाई सबै 108 पहाडहरू चढ्न सक्नुहुन्छ, तर 3 दिन लाग्छ। तपाईले यहाँबाट सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य अनुभव गर्न सक्नुहुन्छ। साथै अग्लो चुचुरोमा हिउँ परेमा तपाई स्नो स्कीइङ पनि गर्न सक्नुहुन्छ। सैलुङ भ्रमणका महत्वपूर्ण उपलब्धिहरू। 1. नेपालको 85 हिम श्रृङ्खलाहरूको अवलोकन हुने। 2. नेपालको 8000 मी भन्दा माथिको हिमालहरू कञ्चनजङ्घा बाहेक सगरमाथा, लोत्से, चोयु, मनास्लु, मकालु, अन्नपूर्ण, धौलागिरी अवलोकन गर्ने। 3. तिब्बतको 8000 मी भन्दा माथिको प्रख्यात हिमाल सिसापामा अवलोकन हुने। 4. सैलुङको सयौं थुम्काहरू चौरी, घोडा, भेडा, बाखा लगायतको पशुहरूको समेत अवलोकन। 5. महत्वपूर्ण जैविक विविधता एवं धार्मिक स्थलको दर्शन। 6. हिउँदमा हिउँमा वर्षादमा हरियाली जडीबुटी फूलहरू र वसन्त ऋतुमा सायोथरी चिमल लालीगुराँसको आनन्दमय भ्रमण। 7. बहुमूल्य जडीबुटी यासाङगुम्बा, सुनापाती, डल्लिम झार, पदमचाल, रातो च्याउ, सुगन्धवाल लगायत सयौं थरी जडीबुटी योग्य ठाउँ। 8. राजधानी काठमाडौँ वरपर चन्द्रगिरी लगायत दक्षिणी महाभारत चुरे मध्यमार्गी क्षेत्रको रमणीय भूभागकी अवलोकन हुने। 8. सैलुङको चौरीको स्थानीय आलु पदमचालको लोकल अर्ग्यानिक स्वाद चास्न सक्ने।
यहाँ देखिएका सबै ठाउँको अवलोकन गर्न धेरै समय लाग्ने र हाम्रो समूहमा भोलि नै उइसमा जानै पर्ने साथीहरू भएकाले अब हामी दोलखातिरै हुर्कियौं।
सेलुङमा हामीले 1.25 घण्टा जति टाइम पास गर्यौँ। हाम्रो गाडी गुड्ने बेलामा झिसमिसे अँध्यारो भइसकेको रहेछ।
भाइरल हुनु हेरे भिडियो।
मुदेमा हामी 7:30 निर मात्रै पुग्यौँ। हामीले चरीकोटको देउराली होटल बुकिङ गरेको हुनाले अब हामी त्यहीँतर्फ लम्किँदैछौँ। सम्बन्धित होटलमा हामी 8:15 बजेनिर अर्थात् 45 मिनटपछि पुग्यौँ। यहाँ हामीले बिहानको ब्रेकफास्ट समेत गरेर 750 का दरले बुकिङ गरेका थियौँ।
सला, जा सला, भात मिठो छ? बाबा का जा सला कि मसाला मरु? सला। यहाँ माला नि।
भोलि बिहान ब्रेकफास्ट गरेर 7 बजे नै हामीले गाडी गुडाउन सफल भयौँ। 7:15 निर अर्थात् गाडी गुडेको 15 मिनट पश्चात नै हामी दोलखा भीमसेनको मेन गेटमा पुग्यौँ।
दोलखा भीमसेन मन्दिर नेपालको दोलखाको भीमेश्वर नगरपालिकामा चरीकोटबाट करिब 4.5 किलोमिटर पूर्वमा अवस्थित छ। मन्दिर बीचमा छानाविहीन छ र यसमा व्यापार, वाणिज्य र भाग्यका संरक्षक देवता भीमदेवको त्रिकोणीय आकारको ढुङ्गाको मूर्ति छ। सामान्यतया नेवार समुदाय र विशेष गरी व्यापारी समुदायले राम्रो व्यापारको लागि देवताको पूजा गर्छन्। बिहान भीमेश्वर, दिनभरि महादेव र साँझमा नारायणको मूर्ति तीन देवतासँग मिल्दोजुल्दो रहेको विश्वास गरिन्छ। मन्दिरमा हरेक हप्ता करिब 5000 भक्तजनहरू आउने गर्दछन्। पौराणिक कथा। मन्दिर भीमसेनलाई समर्पित छ, जसलाई नेवार समुदायमा भीमदेव पनि भनिन्छ। उनको पहिचानको बारेमा विभिन्न मान्यताहरू छन्। कोही कोहीले दोलखा मन्दिरका भीमसेनलाई महाभारतका पाँच पाण्डव दाजुभाइहरूमध्येका एक भीमसेनभन्दा फरक ठान्छन्। यद्यपि स्थानीय परम्परा र ऐतिहासिक सन्दर्भहरूले सुझाव दिन्छ कि यी दुई व्यक्तिहरू वास्तवमा एउटै हुन सक्छन्। यी मान्यताका अनुसार पाण्डवहरूले आफ्नो 12 वर्षको वनवासमा दोलखामा समय बिताएकाले आजसम्म भीमसेनलाई यस क्षेत्रमा सम्मान गरिन्छ। यो दोहोरो परिप्रेक्ष्यले नेवार समुदायको भीमदेवलाई संरक्षक देवताको रूपमा पुज्ने र महाभारतका पौराणिक योद्धा यस भीमसेनसँगको सम्बन्ध दुवैलाई स्वीकार गर्दछ। स्थानीय किंवदन्ती अनुसार 12 भरियाले मन्दिर नजिकै भात पकाउन तीन ढुङ्गाको चुलो बनाएका थिए। जब उनीहरूले चामलको एक छेउ मात्र पकाएको देखे, उनीहरूले चामल पल्टाए। पकाएको भात त्रिभुज आकारको कालो ढुङ्गाको सम्पर्कमा आएपछि काँचो भयो। भरियाहरूमध्ये एकजना रिसाएर आफ्नो लाठीले ढुङ्गा हाने। ढुङ्गा फुट्यो र रगतले भरिएको दुध बग्यो। ढुङ्गा भीमसेनको हो भनेर भरियाहरूले बुझे। त्यस्तै गरेर अर्को एउटा कथा पनि छ। एक समय भीम नामका राजाले त्यहाँ शासन गर्थे।
भीमको राज्यमा बस्ने मानिसहरूले भीमबाट दुखी जीवन बिताउनु परेको थियो र उनीहरूले आफ्नो जीवन रक्षाको लागि भगवान शिवसँग प्रार्थना गरे। तब गौरीशंकरबाट भगवान शिव त्यहाँ आएर राजा भीमको हत्या गरे। यी इतिहासका अनुसार भीमको मृत्युपछि उक्त स्थानमा रहेको भगवानको मूर्तिलाई भीमेश्वर नामाकरण गरेको। इतिहास। स्थापनाको सही मिति अज्ञात छ। 1611 इस्वीमा एक शिलालेखमा मन्दिरको जीर्णोद्धार उल्लेख छ। मूर्तिको पसिना। भीमसेनको मूर्ति समय समयमा तरल पदार्थ जस्तै थोपाको रूपमा पसिना आउँछ। पसिना आउनु देशको लागि अशुभ मानिन्छ। भीमसेन आफैले पसिना बगाएर जनतालाई सचेत गराउने प्रयास गर्ने विश्वास गरिन्छ। ऐतिहासिक रूपमा जब यस्तो घटना भयो, पुजारीले कपासमा पसिना भिजाएर राजदरबारमा कपास पठाउँथे। बदलामा राजाले दुर्भाग्य हटाउन दुईवटा बाख्रा र एक रकम पठाउँथे। यो चलन नेपालभित्र महत्त्वपूर्ण राजनीतिक परिवर्तनपछि बन्द भएको छ।
यहाँ तीनवटा देवताको रूप लिन्छ हैन? कुन कुन?
भीमसेन, भीमेश्वर, भीमनारायण।
भीमेश्वर, भीमनारायण भयो, अनि महादेव। भीमेश्वर भन्ने महादेव कति बजेदेखि कति बजेसम्म भीमसेन हुन्छ? 9 बजेसम्म चाहिँ भीमसेन। त्यसपछि कति बजेदेखि? दला। थोया भलाको धाम छ।
विसं 2007 मा राणा शासन परिवर्तन हुँदा मूर्तिले पसिना बगाएको मानिन्छ। 1934मा विनाशकारी भूकम्प अघि 8500 जनाको ज्यान जाने गरी मूर्तिले पसिना बगाएको रिपोर्ट गरिएको छ। राजा वीरेन्द्र र उनको परिवारको हत्या भएको शाही नरसंहारको केही दिन अगाडि मूर्तिले पसिना बगाएको बताइएको छ। 20 फेब्रुअरी 2020मा मूर्तिलाई पसिना आएको रिपोर्ट गरिएको थियो। घटनाको जानकारी नेपालका राष्ट्रपतिलाई दिइयो र प्रायश्चित अनुष्ठान गरियो। दोलखामा पनि त्रिपुरे सुन्दरी भगवतीको पन्थको उत्पत्ति भएको पत्ता लगाउन सकिन्छ, जसलाई यहाँ भीमसेनकी आमा भनेर चिनिन्छ।
यो के को मन्दिर हो यो? त्रिपुरा सुन्दरी। ए।
दोलखा भीमसेनको परिसरमा हामीले करिब 1.75 घण्टा जति समय बितायौँ। अब हाम्रो अन्तिम गन्तव्य हो कालिन्चोक मन्दिरको दर्शन। बीचमा पानीको सुविधा भएको ठाउँमा आफैले खाना पकाएर जाँदाखेरि कालिन्चोकको केबल कारमा हामीले 1 बजे मात्रै बस्न सफल भयौँ।
ठन्डा
कालिन्चोक भगवती मन्दिर दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका, नेपालको पूर्वी पहाडी क्षेत्रमा अवस्थित एक हिन्दू तीर्थस्थल हो। मन्दिरको उत्पत्ति शताब्दीौं अघिको हो र यो प्राचीन कालदेखि नै पूजा गर्ने ठाउँ भएको मानिन्छ। स्थानीय पौराणिक कथाहरूमा देवी भगवतीलाई योद्धा देवीको रूपमा देखाइएको छ र कालिन्चोक भगवतीलाई नजिकैका गाउँहरू र क्षेत्रहरूको लागि रक्षक देवता मानिन्छ। दशैं र चैते दशैंको चाडहरूमा मन्दिरमा नेपाल र भारतबाट हजारौं तीर्थयात्रीहरू आकर्षित हुन्छन्। तामाङ, शेर्पा, नेवार लगायत विभिन्न जातजातिका मानिसहरूले देवता विशेष रूपमा पुज्ने गरिन्छ। पशु बलि, विशेष गरी बाख्रा र कुखुराको, केही तीर्थयात्रीहरूद्वारा परम्परागत अनुष्ठानको एक भागको रूपमा दिइने गरिन्छ। यो समुद्र सतहबाट 3842 मिटर वा 12,605 फिटको उचाइमा कालिन्चोक गाउँपालिकाको वडा नम्बर 1 कालिन्चोक गाउँमा अवस्थित छ। यो गौरीशंकर संरक्षण क्षेत्रको एक भाग हो, जहाँबाट दुई नदीहरू सुनकोशी र तामाकोशी निस्किन्छन्। कालिन्चोक हिउँदमा सबैभन्दा धेरै घुम्ने स्थानीय गन्तव्यहरू मध्ये एक हो। यो मन्दिर जाने एकमात्र बाटो थियो, तर 2018 मा केबल कार थपिएको छ, जसले गर्दाखेरि दर्शनालुहरूको लागि धेरै सहयोग पुगेको छ। कालिन्चोक हिउँ परेपछि जाडो मौसममा स्कीइङ जस्ता साहसिक खेलको गन्तव्य हो। कुरी गाउँबाट कालिन्चोक मन्दिरसम्म करिब 1 घण्टाको छोटो पैदल यात्रा पनि सामान्य छ। यो ठाउँमा जाडो मौसममा हिउँ परेको उपत्यकाको दृश्य र हिमपातको आनन्द लिन्छ। जुगल हिमाल, सुमेरु पर्वत, गौरीशंकर, गणेश, सगरमाथा, लान्टाङ आदि हिम श्रृङ्खलाका मनोरम दृश्यहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यो नेपालको राष्ट्रिय फूल लालीगुराँसका लागि प्रख्यात छ। यहाँ हामी स्थानीय याकको चिज, छुर्पी र पदमचल पाउन सक्छौं।
कालिन्चोक मन्दिर परिसरमा हामी नअघाउन्जेल रमझम गर्यौँ। म नेवार हुनुको नाताले मेरा लफ्जहरू अथवा टोनहरू नेवारी निस्किन्छ र भाषाहरू पनि त्यति शुद्ध हुँदैन, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। साथै तपाईँको मनमा यस भिडियो सम्बन्धी केही मनसाय छ भने कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।